हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अनि आराम कुशलै हुनुहुन्छ होला हैन? म पनि आइसकेको छु आज चाहिँ सानो भिडियो लिएर तपाईहरुकै सुख दुःखको साथी। अनि आराम कुशलै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला हैन? म चाहिँ आज चाहिँ अनि साउदीमै हुनुहुन्छ होला हैन? साउदीमै हुनुहुन्छ भने त साउदीको खबरहरू तपाईहरुलाई भनिबस्नु पर्दैन। बाहिर हुनुहुन्छ भने त साउदीको खबरहरू, एकदमै गर्मी बढिरहेछ, साउदीमा चाहिँ गर्मी छ। अनि त्यसै कारणले गर्मीमा आफ्नो ज्यानको ख्याल राखेर काम गर्नुहोला सबैले। अनि आज खोबर जाँदैछु, अनि त्यही भएर खोबरमा हुने साथीहरूले त खोबर देखिहाल्नुहुन्छ। जति पनि खोबरमा हुनुहुन्न, टाढो टाढो हुनुहुन्छ, उहाँहरूलाई सानो भिडियो बनाएर खोबरको दृश्यहरू, दमामको दृश्यहरू देखाउनेछु। हेर्दै गर्नुहोला भिडियो। फाइनली साथीहरू, हामी चाहिँ आधा घन्टाको हिँडाइपछि चाहिँ दमाम कटेर पनि हामी खोबर भन्ने ठाउँमा आइसकेको छौँ। झन्डा देख्न सक्नुहुन्छ, साउदीको झन्डा हो यो चाहिँ। अनि हामी चाहिँ सिग्नलमा बसिरहेको छौँ। अब हामीले यो सिग्नल कटेपछि त खोबरमा आइसकेको छौँ। अहिले अलमोस्ट खोबरमा आइसकेको छौँ। केटाहरू चाहिँ पार्किङ हाल्दैछन्, म चाहिँ गाडी बाहिर आइसकेँ। त्यही भएर मैले चाहिँ यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु होइन। बेलुकाको समय छ अहिले, अनि बत्तीहरू पनि झिलिमिली बलिराखेको छ। अनि त्यहाँ पर चाहिँ ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। खोबरमा कतिजना हुनुहुन्छ, कति नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन, सबैजनाले हेरिदिनु होला मेरो भिडियो होइन। कता हुनुहुन्छ, के हुनुहुन्छ, साउदीको कुन ठाउँमा हुनुहुन्छ, सबैले कमेन्ट गरिदिनु होला। जतिकोमा पनि पुगेको छ मेरो भिडियो, सबैले कमेन्ट गरिदिनु है, कहाँ कहाँदेखि हुनुहुन्छ। अनि यहाँनिर चाहिँ रोडमा त भिडभाडै छ बेलुकाको समय, तर पैदल यात्रीहरू चाहिँ त्यति भिडभाड छैन, सबै आफ्नो आफ्नो कामतिर व्यस्त होला, त्यही भएर होला। यहाँ चाहिँ हामीले अब यो सिग्नलबाट चाहिँ हामीले पारी तर्नुपर्ने हुन्छ, तर मेरो केटाहरू साथीहरू आइसकेको छैनन्। यहाँनिर अब रोड तर्नेहरू चाहिँ टन्न बसिराखेको छन्। अब इसारा बन्द भयो, अब तर्छन्, तर्नु थालिहाल्यो नि तरुनीहरू त। अनि तरुनीहरूले छोडिहाल्यो हामीलाई त। अनि त्यहाँबाट हामी पनि तर्नुपर्ने हो। साइकल पनि चलाएर आउँदैछ। अब केटाहरू आएपछि तरिन्छ। तरुनीहरूको त खानी नै भन्छन् खोबर। अब कस्तो छ, के कस्तो छ, म पनि पहिला एकचोटि आएको थिएँ, अनि अहिले हो। अब हामी रोड पारी गएर भेट्नेछौँ है त तपाईँहरूसँग। यहाँ चाहिँ धेरै जस्तो परिवारहरू लिएर मात्रै हिँड्दो रहेछन्। अब बाहिरको मान्छेहरू नै हो यिनीहरू पनि।
तिम्रो चाहिँ बोली, तिम्रो मात्र याद आउँछ किन आज भोलि।
ओ भाइ, यहाँ त पुरै रेल आइराखेको छ त। अनि रेलको चाहिँ दुईवटा कोठा मात्रै रहेछ, प्यासेन्जरहरू त फुल छ नि, एकदमै फुल छ। यो चाहिँ खोबरको कर्नेस हो साथीहरू, सबै जोडी जोडी मात्रै हिँडिराखेका छन्, प्रायः जस्तो सबै जोडी जोडी मात्रै कुदिराखेको छन्। यो चाहिँ समुद्र छ नि त, कर्नेस समुद्र छ। अनि समुद्रको चिसो हावासँगै हात समाएर हिँड्नुको मजै अलग हुन्छ नि त। अब अनि समुद्र साइड देख्न सक्नुहुन्छ, अँधेरोमा यस्तो छ। अनि यतातिर चाहिँ कर्नेस हो, यतातिर चाहिँ हिँड्नेहरू पनि टन्नै भेटिन्छ होइन। सबै प्रायः जस्तो यहाँ चाहिँ परिवारहरू लिएर आउनेहरू आउँदो रहेछन्, त्यही भएर जोडी जोडी देखेको होला। हामी जस्तो सिङ्गल मान्छेहरू त प्रायः छैन यहाँ, प्रायः भेटिँदैन, यहाँनिर हुँदैन रहेछ। अनि यतातिर चाहिँ खोबरको बजार हो, देख्न सक्नुहुन्छ, बिल्डिङहरू देख्न सक्नुहुन्छ त्यतातिर चाहिँ। अनि यहाँ चाहिँ के गाडी कुदाउँदैछ यो सानो फुच्चेहरूले। अनि यता चाहिँ समुद्रको चिसो हावा खाएर तरुनीहरू बसिराखेको छन् है। ओ भाइ, यो त झन् साह्रो डेन्जर एरिया, डेन्जर डेन्जर आयो त, अँधेरोमा माथि माथि उडिराखेको छन्। खै यसको नाम चाहिँ के भन्छ? अब हाम्रो गाउँले भाषाले भन्नुपर्दा त यसलाई प्यारासुट हो कि प्यारासुट भनिन्थ्यो हामी गाउँतिर, यसो टिभीतिर देख्दाखेरि। अब यहाँ चाहिँ के भन्छन् थाहा छैन। अनि यो चाहिँ खोबरको दृश्य हो है साथीहरू, समुद्र पनि नजिकै छ। अनि यहाँनिर अब मान्छेले गर्नु चाहेर बनायो भने के नहुँदो रहेछ त, हेर्नु त पुरै रम्बल रम्बलै रम्बल छ, माटै माटो होइन। त्यहाँ पनि यस्तो दामी देखिराखेको छ यार, कस्तो दामी देखिरहेछ होइन। मान्छेहरू यहाँनिर आएर बस्दो रहेछन् साथीहरू। अनि फाइनली यहाँ चाहिँ होइन हाम्रै समूहको साथीहरू भेटियो होइन। एक्लो एक्लै नि, एक्लै एक्लै बस्ने, समुद्रको चिसो हावा एक्लै खाने नि, एक्लो हुनुको आनन्द पनि बेग्लै हुन्छ नि हौ, के भन्नु होइन, एक्लै हुनुको आनन्द नै दामी हुन्छ नि त। अनि यहाँ चाहिँ हेर्नु न साथीहरू, क्या दामी देखिरहेछ होइन। पारिपट्टि घर रहेछ, अनि समुद्रमा मुनि चाहिँ छाया, त्यो बत्तीहरूको छाया दामी देखिराखेको छ।
आए मेरो माया त्यही पर गाउँमा, मुटु मेरो चोरी लग्यो त्यही तिम्रो ठाउँमा। छोडी आए मेरो माया त्यही पर गाउँमा।
फाइनली साथीहरू, अहिले चाहिँ हामी यो खोबरको जरिर बुक स्टोर भन्ने ठाउँमा पनि आइसकेको छौँ। अब हामीले चाहिँ यहाँ के के सामान पाइन्छ हेर्नुपर्ने हुन्छ, भित्र घुम्नुपर्ने हुन्छ होइन। भित्र घुमेर हामी देखाउनेछौँ तपाईँहरूलाई पनि। अहिले चाहिँ यो बाहिरको दृश्यहरू हो, पार्किङमा गाडीहरू त टन्न राखिरहेछ, भित्र निकै भिडभाड जस्तो देखिरहेछ। अब भित्रै गएर हेर्नुपर्छ। जरिर बुक स्टोर भन्ने के हो, के के पाउँछ त्यो चाहिँ थाहा छैन। अब हामी भित्रै छिर्नुपर्ने हुन्छ। यो चाहिँ गेट हो, यहाँ गेटबाट चाहिँ हामी पसिन्छ बिस्तारै। खोल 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 खोलियो। यो चाहिँ अब हामी यहाँबाट चाहिँ बिस्तारै जाँदैछौँ। मान्छेहरू त टन्न छन् त भित्र त। अनि अब यहाँबाट हामी छिर्नेछौँ। उता उता के के पाइँदो रहेछ हेर्नु पर्छ। के हो यो त, पुरै ल्यापटपहरू कम्प्युटरहरू मात्रै पाउँछ जस्तो छ त यहाँ त। त्यही होला, त्यसैको होला। हामी चाहिँ आउनु नहुने मार्केटभित्र छिर्यो, बजारभित्र छिर्यो जस्तो छ, किनभने हामीले किन्नु नै छैन। फाइनली साथीहरू, हामी चाहिँ त्यो जरिर बुक स्टोर्स भन्नेबाट चाहिँ हामी निस्किसकेको छौँ होइन। बाटोमा जाँदैछौँ। अहिले चाहिँ रातिको समय छ होइन, अनि बिस्तारै जाँदैछौँ अहिले चाहिँ। अनि हामीले चाहिँ प्लान बनाएको छौँ, तामिमी मार्केट यहीँ नजिकै छ, त्यहाँभित्र छिर्ने प्लान बनाएको छौँ। त्यही भएर हामी त्यो बजारभित्र छिर्ने नै छौँ। के के पाइन्छ होइन, कस्तो पाइन्छ, के के सामानहरू पाइँदो रहेछ सबै तपाईँहरूलाई देखाउने नै छु होइन। अनि त्यहीँ पुगेपछि अब त्यही तामिमी मार्केट्समा पुगेपछि हाम्रो भेट हुने नै छ। भिडियो हेर्दै गर्नुहोला, अन्त्यसम्म हेरिदिनु होला है त। हामी चाहिँ तामिमी मार्केट भन्ने ठाउँमा पुगिसकेको छौँ साथीहरू। अहिले चाहिँ साथीहरूले चाहिँ गाडी पार्किङ लगाउँदैछन् बाहिर, त्यही भएर म चाहिँ गाडी बाहिर निस्केर यो गेटमा छु। तामिमी मार्केट लेखेको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन, त्यहाँनिर छु। अब हामीले चाहिँ साथीहरूसँगै भित्र छिर्नुपर्ने हुन्छ, तर अब साथीहरू कतिखेर आउँछन् हेर्दै गर्नुहोला। भिडियो कस्तो लाग्छ भनिदिनु नभुल्नु होला कमेन्टमा, जे जस्तो लागेको होइन। अब चाहिँ साथीहरू पनि आयो, हामी पनि अब बिस्तारै भित्र छिर्नुपर्ने हुन्छ। के के पाइन्छ हेरौँला नि। यहाँको सामान त सब्जीहरू मात्रै, सब्जीहरू पाउँछ जस्तो छ। सब्जीहरू भेजिटेबलको रहेछ, सबै भेजिटेबलको रहेछ। ठुलो रहेछ मार्केट त होइन, परैसम्म परैसम्म देखिरहेछ। यहाँ चाहिँ अब सबै भेजिटेबल के केहरू पाउँदो रहेछ, मौरीको महहरू पाउँछ जस्तो छ। अब त्यो त अब हामीले किनिँदैन। सबै आलुहरू देख्न सक्नुहुन्छ, भुइँ कटहर पनि छ। यो चाहिँ स्याउ, कागतीहरू, टन्नै सामानहरू त रहेछ। फिस मार्केट लेखेको छ, त्यता चाहिँ माछा पाउने जस्तो छ, तर हामीले अब माछा पनि लिने होइन। त्यहाँ चाहिँ अब के खानेकुराहरू पाउँछ जस्तो छ, तर यहाँ त अब खानेकुराहरू पाए पनि किनेर खानु सकिँदैन होला। ओ भाइ, कत्रो ठुलो रहेछ, कति लामो परैसम्म देखिरहेछ। मार्केट त एकदमै ठुलो रहेछ। तर अब फाइनली साथीहरू, बजार घुम्दा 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 गरेर जिउहरू सबै थाकित भयो। त्यही भएर हामी चाहिँ अहिले चाहिँ फर्किसकेको छौँ रुममा होइन, बाटोमा आउँदैछौँ। अनि त्यही भएर अनि अब भिडियो सबैले हेरिदिनु होला, कस्तो लाग्छ होइन, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै भनिदिनु होला होइन। सबैले भिडियो हेरिदिनुहुन्छ होला भन्ने आशा र विश्वास पनि गरेको छु। अनि साथ र सपोर्टको आशा पनि राखेको छु। सबैलाई धेरै धेरै धन्यवाद।